के पाक्ला त, के पाक्ला त हाम्रो अन्डा? यस्तो तातो जस्ता त यसलाई भनिन्छ खनायो। र यसको चाहिँ यस्तो गुदी चाहिँ एकदम मिठो हुन्छ है। यसो चुसेर चाहिँ खाने होइन, खास गड्याम गड्याम खाने हो। ल कटर कस्तो रहेछ चाखी हेरौँ यो पनि।
छ, सकिएको छ। घरमा छैन, अनेक अनेक गर्नुपर्ने, अनेक अनेक खानुपर्ने।
Hello YouTube family, welcome to the another interesting and crazy vlog. And you can see the pan on my hand, and it's summer time. Summer पनि यस्तो समर कि यस्तो गर्मी छ कि यस्तो गर्मी छ हैन, पाक्न लागिसक्यो मान्छे चाहिँ। यस्तो मकै पुरै सुकाइरहनु भएको छ यहाँनिर चाहिँ सबै। र आज चाहिँ यो प्यानमा चाहिँ म अन्डा पकाएर खानेछु। अन्डा पारेकी छिन् जस्तै अन्डा पकाएकी छिन् भन्दै अन्डा पकाउने छु। जस्ता पनि यस्तो तातो छ, यस्तो तातो छ है। यो घाममा एकैछिन राख्दा पनि यस्तो तातो भयो। कसम यसमा आज अन्डा पकाउने छु म। हेरौँ अन्डा पाक्छ कि पाक्दैन होइन। आधी घन्टा जति चाहिँ यसलाई छोड्छु र त्यतिन्जेलसम्म चाहिँ आज म मेरो होमको सराउन्डिङ, मेरो घर अनि अर्ग्यानिक खानेकुराहरू के के छ सबै खोजेर खाने पर्ने हुन्छ। आज खेतबारी पनि हेर्न जानुपर्ने हुन्छ, के कस्तो भइरहेछ है। यो घाममा जाम भने पनि कहाँ जाम, गरौँ भने पनि के गरौँ, कामै छैन। सो ढिलो नगरिकन अब यो अन्डा चाहिँ तताउने प्रक्रिया बढाऊँ अगाडि। ल एकछिन छोडिदिउँ। यस्तो चर्को घाम छ, यस्तो चर्को घाम छ, के भन्नु। पुरै यस्तो बादल लिएर आएछ, त्यही पनि बादल लिए पनि बादलले घाम छेक्दैन रहेछ। यस्तो तातो छ, यस्तो तातो छ, कसम यो जस्ता पनि छुनै नसक्ने छ। कहीँ जाऊँ भन्नु पनि जानै नसकिन्छ। म पनि पोल्न लागिसक्यो, सुकुटी हुन लागिसक्यो ज्यान सबै यो घामले पोलेर डढेर कालो होइन कालो भइसक्यो। हाम्रो ठुलो मम्मी चकित पर्नु भयो मैले घाममा अन्डा पकाउँदा भने पाक्दैन त, यस्तो चर्को चर्को घाम छ, मान्छेको छाला छाला डढ्न लागिसक्यो। एकछिन बस्दा त पाक्छ के।
पाक्ला नि।
अब म अझै एकछिन यहाँ यो प्यान छोडेर जान्छु, बारीतिर खेततिर जान्छु है। एकदमै गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी चाहिँ दिउँसो पङ्खा लाएर बाहिर झन् पङ्खा लाएर सुत्नु परेछ। चितवन जस्तो भयो क्या यहाँ त। सुत्नु सुत्नु। र म यहाँ किचन प्रवेश गरिसकेँ मैले चाहिँ। अब यहाँनिर पनि के के छ हेरौँ किचनमा चाहिँ। ओए, what is this? This is a cutter. भुइँ रुख कटर पनि छ होइन, रुख कटर चाहिँ अहिले हामी नखाऊँ। फ्रिज खोलेर हेर्दाखेरि चाहिँ यस्तो यस्तो के के देखेँ मैले चाहिँ। ल आँप, सुरुमै आँपबाट चाहिँ अब उद्घाटन हान्नुपर्छ हामीले। यो आँप पनि काटिसकेँ मैले, अब यो आँप खाऊँ एकछिन। ल सिजनको फल आँप पनि खाइयो होइन, यस्तो गर्मीमा चिसो फ्रिजमा राखेको। अरू के छ? के हो यो? रुख कटर। ल रुख कटर पनि खाइदिन त के बाँकी राख्नु रुख कटर चाहिँ। रुख कटर खाएर। निकै स्वादिष्ट।
कटर ज्याकफ्रुट सक्यो। अब चाहिँ म चाहिँ आँप मम्मीलाई पनि दिँदैछु। के कतिको गर्मी छ भनिदिनु त यहाँ।
नगर न, यहाँ गरम मान्छेको हावा पसिना भइसक्यो।
मैले त त्यहाँ फ्राई प्यानमा अन्डा पकाउन लाग्छु के अरे घाममा।
कहाँ?
उहाँ रास्तामा।
पारा देखाउँछ यो भिडियोमा।
पाक्छ कि अहिले हेर्नु न। सुन यहाँ खाने।
कहाँबाट खानुभयो? लाउनु।
खानु खानु आउनु, यहाँ छ।
लाउनु। कहाँबाट आउनु भयो?
गर्मी भयो नि ठुलो मम्मी? हो, यस्तो गर्मी छ क्या हाम्रो घरतिर चाहिँ। अब हामी बारी डुल्न जानुपर्ने हुन्छ एकछिन। त्यहाँ अन्डाको तेल चाहिँ ताति नै छ। ल एकछिन चाहिँ अब बारी डुलेर आऊँ हामी, के कस्तो भएर रहेछ बारी चाहिँ। खेतबारी, हाम्रो खेतबारीमा नभए पनि थुप्रो भयो। अन्त हाम्रो ठुलो मम्मी पसिना पसिना भएर गर्मीले। यी ज्यामिर पनि फलाइरहेको छ है यतातिर चाहिँ। यसलाई चाहिँ ज्यामिर भनिन्छ। र अरू अरू पनि के के छ खेतबारीमा, म बिस्तारै बिस्तारै सबै सरसर्ती देखाएर आज खेततिर घुमाएर आउँछु तपाईँहरूलाई पनि बोलाएर। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो। यो चाहिँ के को बोट त? भब्बेको फले छैन? ल हेर्नुहोस्, चाहिँ बुङ्गुर। यतातिर केरा नि फले है। घेराम्ला चाहिँ घेराम्ले घेराम्ले छ आजभोलि जता पनि घेराम्ले घेराम्ले। घेराम्लाको तरकारी खाँदा खाँदा वाक्क हुन्छ। त्यही भएर कहिले कहिले यसो माछा मार्न गएको बेला भिडियो बनाउने, सधैँ माछा मार्दो रहेछ, सधैँ माछा मार्दो रहेछ भन्नुहुन्छ होला तपाईँहरूले पनि। कहाँ मार्नु, सधैँ बेला बेला मारिन्छ, त्यही भिडियो हालिन्छ होइन। ल मकै पनि फलिरहेको जस्तो। अहिले चाहिँ पुरै मकै सुक्न लागिसक्यो, अब भाँच्ने बेला हुन लाग्यो। ल खुर्सानी पनि देख्न सक्नुहुन्छ, सरर खुर्सानी नै खुर्सानी छ यहाँनिर फेरि। र अगाडिपट्टि हेर्नुहोस् त ल, काँक्रो, अर्ग्यानिक काँक्रो बारीभरि ठुल्ठुलो काँक्राहरू पनि छन्। र करेला पनि अर्ग्यानिक अर्ग्यानिक कुराहरू सबै छ है हाम्रो घरतिर चाहिँ। गाउँमा बसिसकेपछि चाहिँ टक्क बजारमा जस्तो किनेर खानु पर्दैन, त्यही राम्रो कुरा हो। टक्क घरकै अन्न अनि त्यसपछि तरकारीहरू उब्जायो अनि त्यही टिप्यो खायो। एकदमै पेस्टिसाइडहरू पनि युज नगरेको, विषादीहरू पनि युज नगरेको तरकारीहरू खाएपछि अर्ग्यानिक भइन्छ होइन। राम्रो राम्रो कुराहरू चाहिँ खानुपर्छ, टक्क बलियो भइन्छ, स्वस्थ भइन्छ भनौँ न एक प्रकारले। र यो अस्ति भर्खरैतिर रोपेको, एक महिना पनि भएको छैन, यो रोपो चाहिँ हरियो भएर आइसक्यो। र उता पहेँलो पहेँलो देखेको चाहिँ एक हप्ता हुन लाग्यो होला यो टारीको चाहिँ। र यतापट्टि चाहिँ ढाप गैरी, यहाँ भर्खरै रोपेको रोपोहरू। ल अब हामी चाहिँ पाखाबारी प्रवेश गर्न लागिसकेको छौँ हामीले चाहिँ। यो चाहिँ सबै मकै नै बारी नै, मकै बारी छ यतातिर चाहिँ सबै मकै सुक्न लागिरहेको छ है अहिले चाहिँ। अब यो चाहिँ मकै चाहिँ भाँच्ने बेला पनि हुन लाग्यो, अब भदौ लाग्छ, साउनको आधी आधी गइसक्यो। अब भदौ लागेपछि चाहिँ फेरि यहाँनिर मास छर्नु पर्छ। मासको दाल, कालो मासको दाल चाहिँ एकदमै मिठो हुन्छ है। यो च्याङ्लीमा चाहिँ कालो मास पनि अलिकति फेमस नै छ भनौँ, एकदमै कालो मासको लागि पनि फेमस हो च्याङ्ली। अनि त्यसपछि लिचीको लागि, उखुको लागि, केराको लागि, विभिन्न अन्न फलफुल तरकारीहरूको लागि चाहिँ एकदमै प्रख्यात छ है हाम्रो गाउँठाउँ च्याङ्ली चाहिँ। र अहिले चाहिँ म मकै बारीको छेउछेउै हिँड्दैछु, के कस्तो भइरहेको छ मकै भनेर। खासै राम्रो चाहिँ रहेनछ, तर हाम्रो बारीमा के हो यो को हेर्नु त ल, हाम्रो बारीमा आएको त मैले त मान्छे पो देखेँ त। अनि घाँस काट्दै हुनुभयो रहेछ हाम्रो काइले आन्टी। बाख्रालाई हो घाँस? गर्मी भएन तपाईँलाई?
बाखानी।
आज म यहाँ गर्मीको के कति गर्मी छ भनेर भिडियो बनाउँदैछु।
खै यता हेरिदिनु त एकचोटि, यता के ल हो त्यही पसिना पसिना देखाउन आयो कि।
कता? पसिना पसिना भएको छु र म।
ल हेर्नुहोस् त पसिना पसिना, कतिको गर्मी भयो त नि तपाईँलाई उत्पाते है।
पसिनै पसिना। उत्पातै।
ल यस्तै गर्मी छ, त्यही गर्मी छल्नलाई चाहिँ म यस्तै बारी बारी हिँडिरहेको। र यहाँ चाहिँ मैले खनाएको बोट देखेँ कि, यो चाहिँ खनायो भनिन्छ यसलाई चाहिँ। खनाएको कहिले हो खाने सिजन भने? आन्टी
अहिले
खनायो पाक्ने बेला होइन अहिले?
खै
यो चाहिँ एकदम ठुल्ठुलो हुन्छ र खान मिल्छ है। अहिले होइन, पाकेछ भने यसो खाएर चाखौँ भनेको त झन् छैन पो भन्नुहुन्छ त बा।
त्यो भर्खर ताता होला।
पाकेछ त एउटा दुइटा त। ल यहाँ यो चाहिँ खनाएको बोट हो है। यो खनायो चाहिँ कस्तो हुन्छ भने म पखाउने तपाईँहरूलाई देखाउँछु। अर्ग्यानिक चिज हो कि यो चाहिँ खानै पर्छ क्या। यो चाहिँ खनायो हो र यसलाई भनिन्छ खनायो। सानो सानोमा चाहिँ यस्तो हुन्छ, यसको चाहिँ जरामा चाहिँ यस्तो गेडा फल्छ है। अनि यसको अर्ग्यानिक चिज हो यो चाहिँ। यसको भित्र चाहिँ यस्तो गुदी हुन्छ कि, यस्तो गुदी। त्यसपछि यसलाई खान मिल्छ। यो चाहिँ बोक्रै सुद्धा खान मिल्छ। एकदम गुलियो छ, बोक्रै सुद्धा खान मिल्छ। अलि माटो लगाएको भएर चाहिँ मैले नखाएको है यो चाहिँ। अरू अरू पनि पाकेको कि क्या हेर, माथि चढेर है भिरमा यो चाहिँ। अहिले लड्यो भने फेरि टाङ टाङलाई लाइन्छ तनाव। भिरमा चढिरहेको छ है खनायो टिप्नको लागि। यसलाई भनिन्छ खनायो। र यसको चाहिँ यस्तो गुदी चाहिँ एकदम मिठो हुन्छ है। यसो चुसेर चाहिँ खाने होइन, खास गड्याम गड्याम खाने हो। अलि हिलै हिलो क्या यता चाहिँ। नै म तपाईँहरूलाई देखाउँछु खनायो कस्तो हो भनेर। ल उहाँभित्र यो रातो रातो देखेको चाहिँ खनायो हो है। ल उहाँ माथि भिरबाट चाहिँ मैले खनायो टिप्न गएको, सक्दै सकिनँ म त। अहिले माथिबाट पनि हेर्नु पर्ने हुन्छ यो खनायोलाई चाहिँ। ल यस्तो घारी घारी भएर चाहिँ भनेको अहिले त ठेट्टे यो घारी घारीमा बरु घरमै बस्नु पर्दो रहेछ। झन् बारी डुलौँ भनेको रे यस्तो घारी घारी। यामा केही छैन, कुछ पाने के लिए कुछ खोना पड़ता है। गर्मी भएको फेरि यो पास्ने कुरोले एलर्जी बनाउनु भयो त। ल ल ल खनाएको बोट चाहिँ यही हो। यो सानो सानो लामो लामो पात देखेको चाहिँ खनायो हो। यसको चाहिँ जरामा चाहिँ त्यो अघि देखाएको खनाएको गेडा फल्छ। ल यो खनायो भनेको चाहिँ यसको चोप पनि आउँछ, ठोट्नेको गेडा जस्तै हुन्छ, तर तलपट्टि चाहिँ खानेकुरै हुन्छ। ल यसलाई चाहिँ यसरी भेटायो है, भेटायो खनायो। अर्ग्यानिक कुरो गाउँको बारीको। यो चाहिँ खनायो हो। ल झरिहाल्यो नि। ल यति भयो हाम्रो खनायो चाहिँ। यसलाई भनिन्छ खनायो। एकदमै मिठो हुन्छ है यो चाहिँ, स्वादिष्ट मिठो। अब यही खनायोलाई चाहिँ खोल्टीमा राखौँ, अनि त्यसपछि फेरि खाँदै खाँदै यही खाँदै खाँदै चाहिँ घर जानुपर्छ। घर जान नि फेरि गाह्रो छ नि, यस्तो घारी घारी जानुपर्छ। अब चाहिँ त्यो अघि राखेको अन्डा पकाउनलाई राखेको प्यान पनि तातिसक्यो होला, तेल पनि तातिसक्यो होला। एकचोटि गएर ट्राई गरौँ है, पाक्छ कि पाक्दैन रहेछ अन्डा। कतिको चर्को चाहिँ घाम लाग्यो रहेछ यहाँ भनेर एकछिनमा थाहा हुन्छ अब तपाईँहरूलाई पनि।
ल ब्याक टु होम। के छोडाउनु भयो?
बोडी।
तरकारी खाने कि दाल खाने त?
दाल होइन, बिउको लागि।
कहिले छर्ने त नि बढी माससँगै?
मासु अब छ यति नै हो अनि छोड्नु।
मास छर्ने बेला हुन लागेन अब।
अब मकै भाँचेपछि मासु छर्नु नि त। मकै अब 5 दिन पछि भइहाल्छ।
अन्त ल फाइनल्ली घर आइसक्यो हामी चाहिँ, पसिनै पसिना भएर। एकचोटि हेर्न जाऊँ तेल तात्यो कि तातेन। कतिको घाम चर्किरहेको थियो है, यस्तो घाम चर्किरहेको तातिनु पर्ने हो। घाम चाहिँ हेर्नु त ल टिलिक्कै कता हो घाम, ल टिलिक्कै छ त, यस्तो चर्को घाम छ। ल हामीले प्यान तताएको चाहिँ आथा बेड नै तातो भइसक्यो, करिब आधी घन्टा हुन लाग्यो होला है तताएको चाहिँ। अब एकछिनमा म अन्डा लिएर आएर चैँ पार्छु है। सिजनको फल खानै पर्यो। ल कटहर कस्तो रहेछ चाखी हेरौँ, यो पनि चोप छ क्या टुप्पा टुप्पामा। अघि त्यो डब्बाको बरु मिठो थियो कटहर।
छ सकियो कि छ डब्बामा?
छ गुलियो गुलियो अलिक क्यारेक क्यारेक रहेछ के कटहर चाहिँ। ल कटहर
कुनै कुनै क्यारेक क्यारेक खाली हुन्छ नि त कटहर।
क्यारेक क्यारेक खा तर गुलियो छ। कटहर पनि धेरै खानुहुन्न, गर्मी हुन्छ झन् कटहरले चाहिँ। र हाम्रो आँप देख्न सक्नुहुन्छ, यही हो अघि खाएको आँप चाहिँ। अलिअलि पाँच छवटा पाँच छवटा गवाउँदै खाँदै गरिरहेको थियौँ हामीले चाहिँ। अब यसलाई पनि टिप्ने बेला आइसकेको छ, टिप्दिउँ
सकिएन
सकियो अब त। ल अर्ग्यानिक आँप आफ्नै घरमा फलेको है, सानो छ बोट चाहिँ फेरि, यत्रो बोटमा 14-15वटा फलेको थियो होला आँप चाहिँ। यसलाई पनि टिपेर अब उही आँप चाहिँ यही थियो अन्तिम, टिपिदियो यो पनि। यसलाई अब 4-5 दिन गवाएर खानुपर्छ, एकदमै मिठो छ, ठुल्ठुलो विकासी आँप हो यो चाहिँ। र कटहर, रुख कटहर
क्र्याक क्र्याक रहेछ।
गुलिया त गुलिया फेरि।
पुग्यो खाना।
पुग्यो मलाई त। ल म किचनमा अन्डा लिन आइसकेँ है, अन्डा मात्र लगाएर भएन, अब यो नुन र अनि चक्कु पनि बोकिसकेँ मैले। अब छिटो गएर ट्राई गरौँ कस्तो हुँदो रहेछ। 1.5 घन्टा 2 घन्टा भइसक्यो होला मैले तताएको चाहिँ, अघि नैबाट हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो पोले यस्तो पोले घामले है। उफ, मेरो फ्राई प्यान चाहिँ यहाँ छ, यसरी टल्क्यो फ्राई प्यान पनि। Let's hope चैँ त गर्ला नि, केही नगरे पनि अरू पाक्छ होला, तर पाक्नु पनि सक्छ है। कसरी हाल्ने त अब अन्डा चाहिँ, फेरि कसरी भिडियो गर्ने, कसरी हाल्ने। अलिकति अब ओइ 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 अन्डा फुट्यो, अन्डै फुट्यो गाइज। ल चैँ नै गर्दैन त, उम्ल्यो उम्ल्यो उम्लिनु त उम्ल्यो है, चैँ चाहिँ गरेन है। अन्डै हातले फुट्यो झन् सजिलो भयो, चक्कुले फुटाउन पनि परेन। चैँ चाहिँ गरेँ यार, ए तात्यो कि यो छेउछेउतिर त पाक्छ कि के? अब 1 घन्टा छोड्यो भने त पाक्छ होला। के पाक्ला त, के पाक्ला त हाम्रो अन्डा? यस्तो तात्यो जस्ता त छुनै नसकिन्छ, जस्ता त जस्तामा तता भएर पाक्छ होला डाइरेक्ट। के पाक्ला त अन्डा?
त्यही पनि आश त लागिरहेको कि पाक्छ जस्तै। पाक्छ कि क्या हो? हाफ बोइल त भयो जस्तो। खै पाक्ला जस्तो लागेन, पाक्ला जस्तो लागेन। हाफ बोइल मात्र भयो। यो के काम हो अब? यो अन्डा क्यान्सल, पाकेन। च्याङ्नीको घामले अन्डा पाकेन। मान्छे पाक्छ होला, अन्डा चाहिँ पाकेन। अलि एक दिनभरि राखेको भए चाहिँ पाक्थ्यो होला। अब
पाकेन?
पाकेन।
एकछिन राखिरह न अनि।
ए अब कसले राखिरहन्छ, मेरो पेसेन्ट लेभल छैन त्यति धेरै। अब म ग्यासमा लगेर पकाएर खाइदिन्छु म यसलाई। हाफ बोइल चाहिँ भयो जे होस्। पेसेन्ट लेभल 000। एकछिन राखेको भए चाहिँ कसम पाक्ने रहेछ क्या। हाफ बोइल चाहिँ भयो क्या च्याङ्नीको घामले। यत्तिको भने नि भयो भनौँ न, काम छैन। अब यही ग्यासमा पकाएर खाइदिन्छु म त। कस्तो ग्यास पनि बाल्नै नआउने जस्तो भयो। धन्य पाकेको गाइज, यत्तिको भने नि भयो। च्याङ्नीको घामले अन्डा ठिकै छ, यत्तिको भने नि भयो होइन। कुनै दिन फेरि अझै चर्को घाम लाग्यो भने अझै बेसी गर्मी भयो भने चाहिँ पकाएर खाइदिन्छु म। टाइमै लागेन त, एकैछिनमा ल भर्रै उम्लिन थाल्यो। यस्तो चर्को थियो घाम चाहिँ। घामले पाक्छ कि भन्ने आश थियो, ग्यास जोगाइदिउँ भनेको, लास्टमा ग्यासै काम लाग्यो, आधीभन्दा पाकेन। ल गाइज, अन्डा चाहिँ पाकिसक्यो है। त्यही हो, सोचेको जस्तो चाहिँ भएन। हाफ फ्राई, हाफको पनि हाफ फ्राई चाहिँ भयो घामले चाहिँ। त्यसपछि हाफ फ्राईसम्म चाहिँ ग्यासले गरेर खाँदैछु अन्डा। लास्ट पिस गाइज। ल घाममा चाहिँ पाकेन, आधी पाक्यो आधी पाकेन घाममा चाहिँ। अब यतिमा मात्र सीमित भएको छैन होइन, अझै फ्रिजमा एउटा कुरा बाँकी नै देखिरहेको छु मैले, त्यो कुरा हो कागती। अब यो कागती पनि खाइदिनु पर्ने हुन्छ। सबै कुरा खाइसक्यो, अब कागती चाहिँ खानै पर्यो नि त होइन। सो अब कागतीको पालो। नुन खुर्सानी is ready, कागती पनि रेडी छ। अब चाहिँ हामी खान्छौँ। नुन खुर्सानी पिन्दा पिन्दा हेर्नु त मेरो पसिना यस्तो के हो खलखल्ती।
गरम छ त अनि।
ल
हरियो खुर्सानी भयो भने त सुकेको खुर्सानी पिनेछ क्या यसले।
अनि उता जाँदाखेरि ल्याउनु पर्छ र कता जानुपर्छ त?
हरू पनि फलेको छ तल।
अमिलो।
यसलाई पनि घरमा सानो अनेक अनेक गर्नुपर्ने, अनेक अनेक खानुपर्ने।
जान्छ।
आऊ लुगा सन्चो हुन्छ। यत्रो खान सक्छ लिएर त।
तिनजना एक कुन्टा खाने भनेर ल्यायो,
सक्दिनँ म त, दाँत कुटेरै सक्दिनँ।
नखाएको राख्ने।
ए।
आमा छोराको काम।
नाटकै गरे होला यो त।
खान। यो खान्छु नि त।
साह्रै मिठो छ कागती चाहिँ।
बाउलाई नि याद गरेको छ। पानी लिएर आउनु बरु। ढोकातिर पत्ता अलिकति।
दाँतै कुट्यो।
ले, म देखाइदिन्छु।
ल गाइज, यस्तै गर्मी छ हाम्रो गाउँठाउँतिर चाहिँ र खानेकुराको परिकारहरू चाहिँ यस्तै यस्तै छ अहिले गाउँतिर। फलफुल तरकारीहरू देखाइहालेँ मैले आज। धेरै भयो थियो घरमा बसेर भ्लग नबनाएको र यस्तो गर्मी छ, जाने ठाउँ पनि भएन, काम पनि भएन, त्यही भएर चाहिँ आज घरमै बनाएको थिएँ। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। ल लास्ट पिस कागतीसँगै। ल bye bye, see you on next vlog.